नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले भोलि पश्चिम बंगाल भ्रमणको क्रममा कोलकातामा तीन प्रमुख दुर्गा पूजा पण्डालहरूको उद्घाटन गर्नुहुनेछ। पश्चिम बंगाल स्कूल सेवा आयोगद्वारा आयोजित हालैको परीक्षामा सहभागी उम्मेद्वारहरूको समूहले निष्पक्ष भर्तीको मांग गर्दै कोलकाताको सल्ट लेकमा आज विरोध प्रदर्शन गरेका छन्। सांसद राजु विष्टले आज रक्षा मन्त्री राजनाथ सिंह अनि रक्षा प्रमुख अनिल चौहानसँग भेट गरेर दार्जीलिङको लेबोङमा अवस्थित 163 सैन्य क्षेत्रीय अस्पताल अन्यत्र स्थानान्तरण नगरियोस् भनेर सुनिश्चित गर्न आग्रह गर्नुभयो। आज नवरात्रको चौथो दिन हिन्दू धर्मावलम्बीहरूले शक्ति, समृद्धि र सृष्टिकी आदिशक्ति देवी कुष्माण्डाको विशेष पूजा भक्तिभाव अनि श्रद्धाका साथ मनाएका छन्। र रेलवे सुरक्षा बल आरपीएफ खड़गपुरको अपराध गुप्तचर शाखा सीबीआई टोलीले 12703 एक्सप्रेस रेलबाट चार नाबालिग बाल बालिकालाई उद्धार गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले भोलि पश्चिम बंगाल भ्रमणको क्रममा कोलकातामा तीन प्रमुख दुर्गा पूजा पण्डालहरूको उद्घाटन गर्नुहुनेछ। राज्य भाजपा नेताहरू अनुसार शाह आज बेलुकी कोलकाता आइपुग्नेछन्। उहाँले भोलि बिहान लेक एभेन्यूमा रहेको सेवक संघ पूजा पण्डालको उद्घाटन गर्नुहुनेछ। त्यसपछि उहाँले उत्तर कोलकाताको सन्तोष मित्र स्क्वायर दुर्गा पूजा पण्डालको उद्घाटन पनि गर्नुहुनेछ। दिउँसो उहाँको अन्तिम कार्यक्रम सल्ट लेक स्थित पूर्वी क्षेत्रीय सांस्कृतिक केन्द्र EZCC मा हुनेछ, जहाँ उहाँले पश्चिम बंग संस्कृति मञ्चद्वारा आयोजित पूजाको उद्घाटन गर्नुहुनेछ। ज्ञात गराइन्छ कि यो 2020मा भाजपाको सांस्कृतिक सेलद्वारा शुरू गरिएको थियो र प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीबाट भर्चुअल रूपमा यसको उद्घाटन गर्नुभएको थियो। पश्चिम बंगाल स्कूल सेवा आयोगद्वारा आयोजित हालैको परीक्षामा सहभागी उम्मेद्वारहरूको समूहले निष्पक्ष भर्तीको मांग गर्दै कोलकाताको सल्ट लेकमा आज विरोध प्रदर्शन गरेका छन्। उम्मेद्वारहरू करुणामय मेट्रो स्टेशनमा भेला भए र राज्य शिक्षा विभागको मुख्यालय विकास भवनसम्म लगभग 1 किलोमिटर मार्च गरे। प्रदर्शनकारीहरू सेप्टेम्बर 7 र 14मा आयोजित राज्य स्तरीय छनौट परीक्षामा भाग लिनेहरूमध्ये थिए। सर्वोच्च अदालतले 2016को भर्ती प्रक्रियालाई असामान्य र भ्रष्ट भन्दै राज्य संचालित विद्यालयहरूमा 25,753 शिक्षक र गैर शिक्षक कर्मचारीहरूलाई बर्खास्त गर्ने आदेश दिएको थियो। प्रदर्शनकारीहरूको दावी छ कि 10 ग्रेस अंकको प्रावधानले नयाँ उम्मेद्वारहरूलाई वञ्चित गर्नेछ र सबै उम्मेद्वारहरूलाई समान अवसर सुनिश्चित गर्ने नियमहरूको उल्लंघन हुनेछ। यसैबीच भर्ती विवादमा नोकरी गुमाएका गैर शिक्षक कर्मचारीहरूले विगत 6 महिनादेखि तलब नपाएको र कठिनाईको सामना गरिरहेको बताए। दार्जीलिङका लोकसभा सांसद एवं भाजपाका राष्ट्रिय प्रवक्ता राजु विष्टले आज रक्षा मन्त्री राजनाथ सिंह अनि रक्षा प्रमुख तथा सैन्य मामिला विभागका सचिव जनरल अनिल चौहानलाई भेटेर दार्जीलिङको लेबोङ अवस्थित 163 सैन्य क्षेत्रीय अस्पताल यही रहोस् र अन्यत्र स्थानान्तरण नगरियोस् भन्ने कुरा सुनिश्चित गर्न हस्तक्षेप गर्न आग्रह गर्नुभयो। सांसदले उनीहरूलाई क्षेत्रीय सेनामा भर्ना हुन चाहने गोर्खा युवाहरूका लागि अंकमा विशेष छूट दिन पनि अनुरोध गर्नुभयो। उहाँले भेट अवधि जानकारी गराउनुभयो कि दार्जीलिङ पहाड़ सबैभन्दा धेरै सेवारत सैनिकहरू, उनीहरूका परिवारहरू र 20,000 भन्दा अधिक पूर्व सैनिक र उनीहरूका परिवारहरूको घर हो। यति ठूलो समुदायको लागि लेबोङ सैन्य अस्पतालको उपस्थिति एक महत्वपूर्ण चिकित्सा सुविधा मात्र नभएर भारतीय सेना र यस क्षेत्रका जनता बीचको विश्वास, आश्वासन र ऐतिहासिक सम्बन्धको प्रतीक पनि हो भन्नुभयो। यो विषयको जाँच गर्न र अस्पताललाई दार्जीलिङमै राख्ने पक्षमा हस्तक्षेप गर्न उहाँले अनुरोध गर्नुभएको छ। एक रिपोर्ट।
सांसद राजु विष्टले जानकारी गराउँदै भन्नुभयो, रक्षा मन्त्रालयले पहिले गोर्खा भर्तीहरूका लागि सबै विषयमा न्यूनतम 33% अंक छुट दिन अनुमति दिएको थियो, तर यो छुट क्षेत्रीय सेना टीएको भर्ती प्रक्रियामा विस्तार गरेको छैन। त्यसैले टीए भर्तीमा पनि यही छुट विस्तार गर्न अनुरोध गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंह अनि सीडीएस अनिल चौहान, जो आफै 11 गोर्खा राइफल्सका हुन्, उनीहरूले दुवै मामिलाको जाँच गर्ने र सैनिक र उनीहरूका परिवारहरूलाई कुनै।
पनि तरिकाले असुविधा महसुस भएर उचित कार्यवाही गरिने आश्वासन दिनुभएका छन्। उहाँहरूले गोर्खा युवाहरूको लागि अंक छूट विस्तार गर्न सक्दो प्रयास गर्ने थप आश्वासन दिनुभएका छन्। साझा गोष्ठीले आफू दार्जीलिङ पहाड़का सेवारत सैनिकहरू र पूर्व सैनिकहरूको साथमा रहेको तथा त्याग र समर्पणको सम्मान सुनिश्चित गर्न अथक प्रयास गरिरहेको बताउनु भएको छ। आकाशवाणी खरसाङको निम्ति विश्व सुब्बाको यो रिपोर्ट।
आज नवरात्रको चौथो दिन हिन्दू धर्मावलम्बीहरूले शक्ति, समृद्धि र सृष्टिकी आदिशक्ति देवी कुष्माण्डाको विशेष पूजा आराधना गरी मनाएका छन्। देवी कुष्माण्डालाई ब्रह्माण्डको सर्जक मानिन्छ र उहाँको आराधनाले रोग व्याधि तथा सबै प्रकारका संकट नाश हुने विश्वास गरिन्छ। धार्मिक मान्यता अनुसार जब चारैतिर अन्धकार थियो र सृष्टिको कुनै पनि अस्तित्व थिएन, त्यही बेला देवी कुष्माण्डाले आफ्नो दिव्य मुस्कानबाट ब्रह्माण्डको रचना गर्नुभएको थियो। त्यसैले देवीलाई सृष्टिकी आदि स्वरूपा र आदिशक्ति मानिन्छ। सूर्यमण्डलमा निवास गर्ने ऊर्जा पनि देवी कुष्माण्डामै निहित रहेको मानिन्छ। देवीलाई विशेष गरी कुविन्डोको भोग अर्पण गरिन्छ। यसबाहेक मालपुवा, दही, हलुवा, फलफूल र नरिवल अर्पण गर्ने प्रचलन पनि छ। अष्टभुजाधारी स्वरूपमा चित्रित देवी कुष्माण्डाका हातमा कमण्डलु, धनुष, बाण, कमल, अमृत कलश, चक्र, गदा र जपमाला रहन्छ। सिंहमाथि विराजमान देवीलाई धर्म र शक्तिको प्रतीक मानिन्छ। विद्यार्थीहरूका लागि माताको पूजा विशेष लाभकारी हुने विश्वास गरिन्छ, जसले ज्ञान, बुद्धि र एकाग्रता बढ़ाउँदछ। यो दिनलाई जीवनमा सकारात्मक ऊर्जा भित्र्याउने, नकारात्मकतालाई हटाउने र प्रेम तथा सद्भाव फैलाउने अवसरका रूपमा पनि लिइन्छ। दार्जीलिङका विभिन्न मन्दिर तथा देवालयहरूमा बिहानैदेखि भक्तजनहरूको भीड़ देखिनुका साथै पूजा अर्चनाको विशेष माहौल देखिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। हरेक घरबाट लाहुरे जन्मिनुपर्छ भन्ने ध्येयका साथ मिरिकमा गत धेरै वर्षदेखि कार्य गरिरहेको संस्था घर घर लाहुरेले विशेष भारतीय सेना अर्धसेना बलमा स्थानीय युवाहरूलाई भर्ना गराउनको निम्ति युवाहरूलाई शारीरिक अनि बौद्धिक रूपमा तयार गर्ने गरेको छ। संस्थाले यति मात्रै होइन, तर युवाहरूलाई आफ्नो समाज परिवेश बुझाउनको निम्ति धेरै सामाजिक कार्यक्रमहरूमा यी युवाहरूको सक्रियता सुनिश्चित गर्दै पनि आएको छ। यसरी नै दशैंको छेकमा घर घर लाहुरेसित संलग्न रहेका युवाहरूले मिरिकदेखि दार्जीलिङ जाने मूल सड़कको सफाई गरिरहेका छन्। संस्थाका निदेशक अनेरी कप्तान सुनिल तामाङको निर्देशनमा 50 भन्दा धेरै युवाहरू दैनिक तालिमपछि सफाई अभियानमा जुटेका छन्। तामाङले युवाहरूलाई समाजप्रति उत्तरदायी बनाउन जरूरी रहेको बताएका छन्। यस सफाई अभियानले केवल वातावरण स्वच्छ बनाउँदैन, अपितु युवाहरूलाई आफ्नो संस्कार, संस्कृति, चाडपर्वप्रति उत्सुक हुन सिकाउँछ भन्दै उहाँले आफ्नो विचार पनि व्यक्त गर्नुभएको छ। खरसाङको वार्ड नम्बर 9 अन्तर्गत टुरिस्ट लज मुनिपट्टि रहेको सुदापा टोलमा पहिरोले भत्काएको सड़क र कलभट मर्मती कार्यपछि बाइपास रोड खोलिएको छ। 8 अगस्तको दिन लगातार परेको पानीले गर्दा उक्त कलभट भत्किएपछि खरसाङको बाइपास रोड बन्द भएको थियो। उक्त भत्किएको कलभटको क्षेत्रीय सभासद श्याम शेर्पाले भ्रमण निरीक्षण गरेर मरम्मतिको लागि पहल गरिएको थियो। उक्त पहिरोले भत्काएको कलभटको मरम्मतिको कार्य जीटीए मार्फत खरसाङ इन्जिनियरिङ विभागबाट गत 13 अगस्तदेखि शुरू गरिएको थियो भने आज यसको मर्मती कार्य पूरा भएपछि आधिकारिक रूपमा गाड़ीहरूको निम्ति खोलिएको छ। रेलवे सुरक्षा बल आरपीएफ खड़गपुरको अपराध गुप्तचर शाखा सीबीआई टोलीले रेल नम्बर 12703 एक्सप्रेसबाट 4 नाबालिग बाल बालिकालाई उद्धार गरेको छ। प्राप्त जानकारी अनुसार रेलवे पुलिस बलले सामान्य डिब्बामा शंकास्पद अवस्थामा यात्रा गरिरहेका 4 नाबालिग बाल बालिकालाई देखेर सोधपूछ गर्दा बाल बालिकाहरूले भुवनेश्वर ओडिशा र रेनीगुण्टा चितूर जिल्ला आन्ध्र प्रदेश जाँदै गरेको बताए, जहाँ उनीहरूलाई निजी रोजगारी काममा लगाइने थियो। अनुसन्धानको क्रममा 4 बाल बालिका आफ्ना आमा बाबुको अनुमति बिना घरबाट निस्केको खुलासा भयो। यो घटना बाल बेचबिखन वा बाल श्रमसँग सम्बन्धित देखिन्थ्यो। आरपीएफले तुरन्त कार्यवाही गर्दै बाल बालिकाहरूलाई बालेश्वर स्टेशनमा अवतरण गर्यो र सम्बन्धित अधिकारीहरू र बाल हेल्पलाइनलाई सूचित गरेको छ।
पश्चिम बंगालका लघु, मध्यम तथा मझौला उद्योग मन्त्री तथा तृणमूल कांग्रेसका विधायक चन्द्रनाथ सिन्हा आज बिहान सीजीओ कम्प्लेक्स स्थित प्रवर्तन निदेशालय ईडीको कार्यालयमा हाजिर भए। प्राथमिक शिक्षक भर्ती घोटालामा अभियुक्त चन्द्रनाथ सिन्हा अदालतको आदेश अनुसार उनले 2 दिनसम्म ईडी कार्यालयमा उपस्थित भएर अनुसन्धानमा सहयोग गर्नुपर्नेछ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले भोलि पश्चिम बंगाल भ्रमणको क्रममा कोलकातामा 3 प्रमुख दुर्गा पूजा पण्डालहरूको उद्घाटन गर्नुहुनेछ। पश्चिम बंगाल स्कूल सेवा आयोगद्वारा आयोजित हालैको परीक्षामा सहभागी उम्मेद्वारहरूको समूहले निष्पक्ष भर्तीको मांग गर्दै कोलकाताको सल्ट लेकमा आज विरोध प्रदर्शन गरेका छन्। सांसद राजु विष्टले आज रक्षा मन्त्री राजनाथ सिंह अनि रक्षा प्रमुख अनिल चौहानसँग भेट गरेर दार्जीलिङको लिबोङमा अवस्थित 163 सैन्य क्षेत्रीय अस्पताल अन्यत्र स्थानान्तरण नगरियोस् भन्ने सुनिश्चित गर्न आग्रह गर्नुभयो। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बेलुकी 7:50मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।